बालेनको साइबर सर्कल र रास्वपाको साइबर सर्कलले सामाजिक सञ्जालमा कन्टेन्टहरू क्रिएट गरेर जनताको माहौल आफूतिर पार्नलाई कति कति खर्च गरेको छ त्यो डेटा लिएर आएको छु मैले, राम्रोसित सुन्नु होला। पहिला बालेनको साइबर सर्कलको प्रति लाइक 1 रुपियाँ, कमेन्ट 3 लाइनभन्दा बढी हुनुपर्ने र बालेनको तारिफ गरेर लेखेको छ भने 5 रुपियाँ, बालेनकै फोटो राखेर प्रोफाइलहरू क्रिएट गरिएको छ भने 1000 रुपियाँ र त्यसमा फोटोसहितको पोस्ट, राम्रो फोटोसहितको पोस्ट राखेको चाहिँ प्रति पोस्ट 50 रुपियाँ। त्यसपछि बालेनलाई लिएर बनाएको न्युजको भिडियोमा प्रति मिलियन 10 लाख 1 लाख भ्युज पुगिसकेपछि चाहिँ रु 50,000 रुपियाँ चाहिँ बालेनको साइबर सर्कलले खर्च गर्ने रहेछ। रास्वपाको लगभग त्यसको ठ्याक्कै आधा छ। अब यो साइबर सर्कल फेरि जो पायो त्यसले जोइन गर्न नपाउने, त्यो साइबर सर्कलको त्यो कोर मेम्बरहरूले नै रिफर गरेको मान्छेहरूले मात्र यस्ता काम गरेर चाहिँ पैसा कमाउन सक्ने रहेछ। अब आउँछु मुख्य कुरामा। मुख्य कुरा त्यो जुन मैले डेटा भने भर्खरै, यो डेटा सबै गलत हो, मैले आफैले बनाइदिएको। किन भन्दाखेरि चाहिँ नेपालमा जे पनि बोल्न र लेख्न पाइन्छ, वाक स्वतन्त्रता। दोस्रो कुरा, कसैको पुरा पढ्ने र पुरा लेख्ने बानी नै छैन। अब यो भिडियो आधी मात्र सुनेर कहाँ कहाँ हल्ला गर्न भ्याउँछन् थाहा छैन। यस्तै छ यहाँको चलन, यस्तै छ सामाजिक सञ्जाल, यस्तो यस्तो मान्छे छन् लेखेको र बोलेको भरमा खनी पैसा पाइन्छ भन्नेहरू पनि छन्। यो उनीहरूको लागि हो, तर उनीहरूले जसको लागि मैले भिडियो बनाएको तिनीहरूले भिडियो आधा मात्र सुन्छन्।